पठाउँदाखेरि यस्ता पृथ्वी चन्द जस्तो ठकुरी अहिले अर्काको देशमा अर्काको मुलुकमा गएर जुन अहिले काम गर्दाखेरि सामूहिक रूपमा झगडा भयो, तर उहाँको छोरा निर्दोष छ, तर उहाँलाई जुन अहिले फाँसी तोकिएको छ, 1 करोड 20 लाखको आर्थिकको कुराहरू उठाइएको छ भने आज यो त्यो सरकारले व्यवस्थापन के अरे सुरक्षा गर्छ भनेर आज हामीले उहाँलाई पठाएको भने उहाँलाई पठाउँदाखेरि यो बालबालिका सुरक्षित हुँदैन भनेदेखि हाम्रो अधिकार, हाम्रो बच्चा, हामी समग्र नेपाली सुरक्षित हुँदैनौँ भने यिनलाई त्यो राखेर अर्थ छैन। हेर सुदन, तिमीले यो सत्ता चाहन्छौ, तिमीले यो देशको यो मुलुकको सुरक्षित र आम जनताको सुरक्षित चाहिन्छ भने तिमीले यो मन्त्रालयको सिटमा बसेर तिमीहरूको होलीमोली नगर, यो बच्चाहरू सुरक्षा गर्न सकेनौ। र गृहमन्त्री र बालेनलाई के भन्न चाहन्छु भने बालबालिका मन्त्रालय र मानव अधिकार र राष्ट्र महिला आयोगलाई एउटै खबर गर्न चुनौती दिन्छु, उहाँहरूलाई तत्कालै समातेर कारवाही होस्। किन कारवाही होस् भन्दा 3 वर्षको बच्चा फेरि आज तपाईँको मारिएको छ, आँखा निकालिएको छ, जिब्रो काटेको छ भने आज कति दिनुभयो, कति घन्टा भइसक्यो उहाँको यो केसलाई न त मानव अधिकारबाट आएको छ, न महिला आयोगबाट आएको छ, न बालबालिका मन्त्रालयबाट आएको छ। यसको विषय वास्तविक हो गर्दाखेरि राज्यले तोकेको बालबालिका मन्त्रालय छ, महिला मन्त्रालय छ होइन, उहाँहरूको देखाउने पाटो मात्रै भयो, उहाँले घर घरमा जनचेतना फैलाउन सक्नु भएन। आज 12को 3 वर्षको बच्चाको आँखा निकालेर जिब्रो काटेको अवस्थामा बलात्कार गरेर फालेर मारिएको अवस्थामा भेटियो भनेपछि यो निन्दनीय छ। यो सरकारलाई हामीले स्याबास भन्नु छैन, हामीले मुर्दाबाद भन्ने हो। र अर्को कुरा जनताहरूले के बुझिदिन पर्यो भने काठमाडौँको जहाँसुकै होस् सुधार गृह दुईटा सिट खाली राखिदिनुहोस्, एकै ठाउँमा होइन, एकै ठाउँमा होइन, फेरि छुट्टै छुट्टै सेन्टर राखिदिनु होला।
किन के को लागि खाली त्यहाँ किन राख्ने?
एउटा बालेनलाई लगेर भर्ना गर्ने सुधार केन्द्रमा, अर्को सुदनलाई लगेर भर्ना गर्ने हो त्यहाँ। किनभने बालबालिका जेनजीले यस्ता मुद्दा उठाउँदैन र व्यक्तिको विचारधारणा मात्र अगाडि राख्छ भने यो सरकारलाई सुधार केन्द्रमा राख्नु आवश्यक छ। यिनलाई सुधार केन्द्रमा राखेर यिनको मेन्टल डिस्टर्बलाई सुधार बनाएर बल्ल यिनलाई घर पठाउने हो।
यसको मतलब के भन्न खोज्नु भएको तपाईँले? बालेन र सुदन गुरुङलाई नै सुधार गृहमा राख्नुपर्ने
सुधार केन्द्रमा नराखिदेखि चाहिँ अब उपाय छ। तपाईँले देख्नु भएको छ, देश रह्यो, देशको सम्प्रदाय रह्यो, इतिहास तपाईँको सिरपेचको रह्यो, रहेन नि। र अर्को कुरो उहाँले त्यो पुराना नेताहरूले सक्दैन भनेर हामीले उहाँहरूलाई पठाएको। हिजो सुदनलाई जेनजीको आन्दोलन हुँदाखेरि कहाँ च्यापेको आमा हो यो, होइन? अहिले त्यही ठाउँमा बसेर पुग्दैन र 3 वर्षको बच्चाले आँखा निकालिन्छ, जिब्रा काटिन्छ भने हेर बाबु, तिमीले अब त्यहाँ बस्ने होइन, तिमीलाई हामीले सुधार केन्द्रमा राख्ने हो। नेपाल काठमाडौँका सुधार केन्द्र यिनीहरूलाई एकै ठाउँमा राख्नु हुँदैन, छुट्टा छुट्टैमा राख्नुपर्छ यिनीहरूलाई सुधार केन्द्रमा।
होइन? कुनै अपराधीले अपराधिक गतिविधि गर्यो, सुरक्षा सम्मान त अपराधी होला नि त।
हुन्छ त, ट्रिटमेन्ट गर्नु परेन, सुन्नुहोस् न, के ट्रिटमेन्ट गर्नु परेन क्या?
गृहमन्त्रीको कमजोरी हो।
उहाँले सुन्नुहोस् न, आज कति दिन भयो 3 वर्षको बच्चा मारेको? उहाँले घटना भएका 1 घन्टाभित्र उहाँले यो न्युज संरक्षण गर्नुपर्ने हो। जहिले पनि मान्छे मर्नुपर्ने जिल्ला जिल्लामै। अस्ति तपाईँको त्यत्रो सुनसरीमा त्यत्रो 4जना मान्छे मारियो, त्यो नेपाल प्रहरीले गोली हानेको होइन भनिएको छ भने नेपालले हानेको कि इन्टरनेसनलबाट हानेको हो कि आतङ्कले हमला गरेको हो कि त्यो जनता सामु ल्याउनु भयो। यस्ता थुप्रै गतिविधिहरू छ। नयाँ सरकार आएर पनि झन् बालबालिका झन् एउटा विद्रोह गयो, समाजमा आइएन नि त। के हो त यो घटना, के भएर भयो त? त्यसको लागि त सुरक्षा छैन भने यो सरकारले कुर्सी छोड्न पर्छ। छोड तिमीहरू, हाम्रो अभिभावक, हाम्रो छोराछोरी पनि तिमी जस्ता विज्ञ छ। तिमी अन्तर्राष्ट्रियबाट चल्यौ, हाम्रो नेपालीपन, हाम्रै नेपालीपनबाट हाम्रो छोरा र छोरीहरू हामीले व्यवस्थामा हामीले सत्तामा राख्छौँ, अनुशासन र सभ्यतामा बाँधेर हाम्रो मान्छेलाई त्यहाँ राख्छौँ। तपाईँले यो गलत गर्नुभयो। यत्रो बच्चालाई तपाईँको फाँसी के अरे तपाईँको त्यस्तो गरेर मारिएको छ भने त्यो विषयवस्तुतिर जाने होइन। यहाँ तपाईँको बालबालिका मन्त्रालय बोलेको छैन, मानव अधिकार बोलेको छैन भने, महिला राष्ट्र महिला आयोग बोलेको छैन भने यस्तो मन्त्रालय बस्नु आवश्यक छैन। यिनलाई यो मन्त्रालय खारिज गर्नुपर्छ। हो, यसरी नै मन्त्र खारिज गरेन भने अझ घटना घट्छ।
तर गृहमन्त्री
सुन्नुहोस् न, उहाँले आफ्नो ठाउँमा खट्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँको जुन मन्त्रालय बालबालिका मन्त्रालय छ, के अरे तपाईँको मानव अधिकार छ, उहाँहरूले के निभाउनु भयो त भूमिका? हेर्नुहोस् त त्यो माइती घरमा।
लाइन लाएर बसिया छ। यो एउटा हनन होइन। महिलाहरू यहाँ बसिरहेको छ, लामो समयबाट बसिरहेको छ। यो महिलाहरूलाई कसैले महिला आयोगले आएर यहाँ के अरे तपाईँको काउन्सिलिङ गरेको छ? यी महिलालाई यो तातो घाममा बस्नु मन छ? छैन नि। कति पिरियड भयो होला होइन, कति यहाँ अशक्त भयो होला। यो रोग लागेपछि त हामीलाई रोग लाग्ने होइन, हैजा आएपछि हामीलाई हैजा आउँदैन। महिला तिनी मात्र महिला हुन्, कुर्सीमा बस्दा मात्रै महिला हुन्। मैले यो 7 गतेसम्म हेर्नेछु, यो केस मिलाएन र यो माइती घरमा मण्डला भएका महिलाहरूको केस मिलाएन भने मैले मानव अधिकार महिला आयोग, राष्ट्र महिला आयोगमा चाहिँ मैले धरना गर्नेछु। यी महिलाहरूलाई राखेर काउन्सिलिङ गरेर अनसन तोडाउने कि अन्यलाई न्याय दिलाएर छोड्ने कि, यो राज्यको मात्रै होइन, गृह मन्त्रालयको मात्रै होइन, यो महिला आयोगको पनि छ, मानव अधिकारको पनि यहाँ भूमिका छ होइन। यहाँ किन बसे त महिलाहरू, सडकमा किन सुते त? यसको नि अर्थ छ नि। अब यहाँ अर्को कोही महिलालाई अन्जान कसै उसले एउटा गतिविधि नराम्रो गरिदियो भने फेरि अर्को घटना हुँदैन। त्यस कारणले खबरदार भन्न चाहन्छु महिला राष्ट्रिय महिला आयोगलाई, मानव अधिकारलाई पनि र बालबालिका मन्त्रालय पनि खबरदार गर्नेछु। यहाँ यस्ता भर्खरै जन्मेका बच्चाहरू लिएर बसिएको छ, निन्दनीय छ, सरकारले ध्यान आकर्षण गरेन। यी महिलाहरूलाई आफ्नो आफ्नो न्याय दिलाएर उहाँहरूलाई 24 घन्टामा घर फर्काउन म अनुरोध गर्दछु सरकारलाई।
हस्, धन्यवाद।
धन्यवाद।